कमरेडहरू र पत्रकार साथीहरू र सबै अन्य कमरेडहरूलाई धन्यवाद भन्न चाहन्छु। मैले जाने बेलामा भनेकै थिएँ, मुख्यतः उपचारको कामको निम्ति हामी जाँदैछौँ। यो रोग अलि विशेष प्रकृतिको रोग भएको हुनाले त्यहाँको रिसर्च सेन्टरहरूमा र विश्व प्रसिद्ध संरचना सहितका हस्पिटलमा देखाउने उद्देश्यको साथ म गएको थिएँ। साथै केही राजनैतिक भेटघाटहरू पनि हुन्छन् भनेर पनि मैले भनेको थिएँ। त्यही अनुसार नै यदि उपचारको प्रक्रिया लामो रहन भएको भए मैले सीता र अन्य साथीहरूलाई त्यहाँ छोडेर म 10 दिनभित्र आउने भनेर पनि मैले भनेको थिएँ। तर उपचारको काम नै सकिएको हुनाले हामी सबै जो गएका थियौँ फर्केर आएका छौँ। र उपचारको क्रममा त्यहाँ मुख्यतः 3टा ठाउँमा हामीले आवश्यक सल्लाह पनि गरियो र देखाउने काम पनि भयो। पहिलो त हामी जन हपकिन्स भन्ने हस्पिटलमा त्यहाँको सल्लाह, दोस्रो हामी जर्ज टाउन हस्पिटल भनेको सेन्टर अफ एक्सिलेन्स रहेछ र यो पीएसपीकै बारेमा यो विशिष्टता हासिल गर्ने रिसर्च सेन्टरको रूपमा रहेछ। त्यो ठाउँमा हामीले मुख्य रूपमा जचाइयो र त्यहाँ जचाउँदा यो रोगको बारेमा रोग डायग्नोसिस पहिला सिङ्गापुरमा जे गरेको हो त्यहाँको स्क्यानको र सबै रिपोर्ट अनुसार त्यो नै सही छ भन्ने भयो। त्यसकारण अरू डायग्नोसिस गर्न आवश्यक छैन भन्ने डाक्टरहरूको भनाइ भयो। त्यहाँ डाक्टरहरू मात्रै होइन, यो बिमारका विशेष वैज्ञानिकहरू जो रिसर्चमा लागेका छन् उनीहरू पनि सहभागिता थियो त्यो अध्ययनमा। र उहाँहरूले अरू कुराको अतिरिक्त नयाँ कुरा भनेको 3वटा कुराको चाहिँ उहाँहरूले रिफर गर्नुभयो भनौँ। एउटा त यो शरीरमा लाउने प्याज 3 महिनाको लागि भनेर दिइएको छ। त्यहाँ दुईटा क्याटेगोरीको प्याज लगाउने शरीरका विभिन्न भागमा, त्यसले मेमोरीलाई र मुभमेन्टलाई सकारात्मक असर गर्छ भनेर अहिले पछिल्लो अनुसन्धानबाट निकालिएको भनेर त्यो दिइएको छ। दोस्रो एउटा नयाँ औषधि पनि भर्खरै यो रोगलाई बढी सिन्डोपा प्रयोग हुँदै आएको हो। त्यो सिन्डोपा र लिभोडोपालाई मिलाएर बनाएको अर्को नामको, मैले नाम बिर्सेँ, त्यो औषधि दिने काम भयो दोस्रो। र तेस्रो कुरा के थाहा पाइयो भने यो पीएसपी भन्ने रोगलाई क्यान्सरको औषधि प्रयोग गर्ने बारे परीक्षण भइरहेको रहेछ र त्यो परीक्षण सफल भएर अब त्यसलाई अन्तिम रूप दिने र बोर्डबाट पास भएपछि त्यो वैधानिक बनेपछि अनि संसारभरि त्यसलाई वितरण गर्ने कुरा रहेछ र आउने मे महिनामा बोर्डबाट पास हुँदैछ र त्यो पास भयो भने म्याडमलाई हामी पहिलोचोटि प्रयोग गर्छौँ भन्ने डाक्टरहरूको भनाइ छ। दिन त अहिले पनि सकिन्थ्यो, तर त्यहाँ वैधानिक नभइसकेको हुनाले अप्ठ्यारो छ भन्ने कुरा डाक्टरहरूको थियो। त्यहाँ मुख्य रूपमा जाँच भयो यसरी। र दोस्रो चाहिँ फेरि यो पीएसपी सम्बन्धी सबभन्दा अनुभव हासिल गरेको अर्को हस्पिटलमा पनि सेकेन्ड अप्सन पनि हेरौँ, सेकेन्ड विचार पनि हेरौँ भन्ने भएर हामी त्यहाँ वासिङटनबाट झन्डै 2 घन्टाको फ्लाइटबाट बर्मिङहम सहरमा गइयो र त्यहाँको हस्पिटल बर्मिङहम हस्पिटलै भन्ने रहेछ, त्यहाँको चाहिँ मुख्य डाक्टरहरूसँग देखाइयो र त्यहाँ पनि त्यही नै कुरा सही हो भन्ने भएपछि हामी ढुक्क भएर अब त्यो जर्ज टाउन हस्पिटल वासिङटनको रिसर्च सेन्टरमा जे भन्यो त्यसैलाई फलो गर्ने भनेर औषधि दिन सुरु गरिएको छ। त्यसको प्रारम्भिक इन्डिकेसन राम्रो छ। यो नै हो उपचारको समग्र कुरा। र अरू राजनैतिक भेटघाटको सन्दर्भमा तपाईँहरू खास गरी पत्रकार मिडियाका साथीहरूलाई त थाहा भयो होला, म जाँदा जाँदै नै त्यहाँ चाहिँ मेरील्यान्ड भन्ने स्टेटको चाहिँ उसमा अदालतमा चाहिँ उजुरी परेको भन्ने कुरा रहेछ। म त जहाजमा हुँदा मैले थाहा पाइनँ, तर मेरो छोरीलाई र अरूलाई थाहा भइसकेको रहेछ। मलाई किन भन्ने टेन्सन मात्रै हुन्छ भनेर नभनेर रहेछ। उहाँ उत्रिने बित्तिकै त त्यहाँ राजदूत र अरू साथीहरू आउनु भएको थियो, अमेरिकाको राजदूत अर्जुन कार्कीजी र अन्य आउनु भएको छ। मलाई त झन्डै झन्डै भूमिगत रूपले जस्तो बाहिर निकाल्ने कुरा गर्नुभयो। म आश्चर्यमा परेँ, के भएछ, किन त्यसो गर्ने, सिधै नगएर भनेर उहाँहरूले विशेष रूपले मिलाउनु भएको छ व्यवस्था बाहिर निकाल्ने। उहाँहरूलाई लागेको छ केही घटना पो घट्छ कि भने जस्तो उहाँहरूलाई आशंका भएको चाहिँ रहेछ।
र उहाँले बडो चाहिँ बुद्धिमत्तापूर्ण ढङ्गले नै छलेर यदि केही हुने नै हो भने पनि सफलतापूर्वक निकाल्ने प्लान गर्नुभएको छ। रातभरि नसुतेर त्यो प्लान चाहिँ भएको। तर त्यहाँ घटना केही हुनेवाला थिएन। फेरि त्यो चाहिँ खालि भनौँ चाहिँ एउटा कन्फ्युजन जस्तो पनि र त्यो उजुरी मिडियामा आएको हुनाले त्यसले सायद यता देशभित्र पनि साथीहरूलाई के भएको के हुन लागेको भन्ने बढी नै पर्न गयो। त्यहाँ पनि सबैलाई पर्यो, त्यस्तै स्थिति थियो। तर हामी त्यहाँ त्यस्तो केही अनुभव त गरिएन र दूतावासमा पुगियो। अनि भोलिपल्ट बिहान नै हामी आफ्नो प्रक्रियामा लाग्यौँ। त्यहाँ त्यस्तो कुनै घटना थिएन। तर चाहिँ कस्तो स्थिति अमेरिकामा हुन्छ, सायद सबै हाम्रो अमेरिका जाने हाम्रा लिडरहरूले पनि र नेपालीहरूले पनि धेरैले अनुभव गरेको कुरा, केही मान्छेहरू अमेरिकामा नेपाललाई विरोध गर्न पाउँदा, नेपालको नेतृत्व जो कोही गए पनि, जो प्रधानमन्त्री गए पनि, राष्ट्रपति गए पनि, जस्तो नेताहरू गए पनि त्यहाँ नकारात्मक दृष्टिले हेर्ने र अलि बदनाम गर्न पाइयो भने खुसी मान्ने यो प्रवृत्ति केही मान्छेहरूमा छ। त्यो चाहिँ त्यहाँ देखिन्थ्यो, त्यसको तरङ्ग देखिन्थ्यो। तर त्यस्तो फेरि उनीहरूले कुनै हरकत गर्ने स्थिति चाहिँ हुन पाएन फेरि। र हामी पहिला उपचारको काम सकिएपछि हामीले पार्टीकै साथीहरूलाई अमेरिकाभरिबाटै आउनु भएको थियो, उहाँहरूसँगको एउटा विशेष बैठक प्रशिक्षण गरियो। त्यसपछि वासिङटन र न्युयोर्क वरिपरि भएका विभिन्न क्षेत्रका अलिक प्रतिष्ठित नेपालीहरू, 50 वर्षदेखि अमेरिका बसेका प्रोफेसरहरू, व्यवसायीहरू, वैज्ञानिकहरूको बडो उत्साहपूर्ण उपस्थिति थियो। त्यो त्यहाँ प्रतिनिधिमूलक थियो 30-40 जनाको, तर धेरै राम्रो थियो। त्यसले त्यहाँ अहिलेको परिस्थितिको बारेमा, दुई देशको सम्बन्धको बारेमा पनि र त्यहाँ बस्ने नेपालीहरूले नेपालको बारेमा के गर्न सक्ने भन्ने विषयमा निकै फलदायी कुरा भएको सबैले पनि महसुस गरे र मैले पनि यता हाम्रो पार्टीको र देशको राजनीतिको मुख्य कुरा के छन् भनेर राख्ने राम्रो अवसर भयो, त्यसको राम्रै पर्यो। अनि त्यसपछि चाहिँ हामी यो मेरील्यान्डमै जाने भन्ने कुरा भयो। जहाँ जहाँ चाहिँ अलिक भ्रम पार्न खोजिएको हो त्यो त्यो ठाउँमा गएर भ्रम चिर्दिन पर्छ भन्ने त्यहाँ साथीहरूको सल्लाह भयो। मेरील्यान्डकै कोर्टमा चाहिँ त्यो उजुरी दिएको हुनाले मेरील्यान्डकै पार्लियामेन्टमा गएर चाहिँ आफूले कुराहरू राख्दा राम्रो हुन्छ भन्ने भयो। र त्यो मेरील्यान्डको प्रदेश सभाको सांसद हरि भण्डारी भन्ने चाहिँ हुनुहुन्छ। तपाईँ हामी सबैलाई पत्रकारलाई त झन् धेरै थाहा होला, तर उहाँ त्यहाँ गएर ह्यारी भण्डारी बन्नुभएको, उहाँले स्वागत गर्नुभयो र त्यसको ऐतिहासिकता सहित संसद भवन, सिनेट ती सबै चाहिँ को अवलोकन गर्ने काम भयो र त्यसको पनि एउटा निकै राम्रो सन्देश चाहिँ अमेरिकामा चाहिँ गएको छ, अझ नेपालीहरूको बिचमा, किनभने स्वागत नेपाली सांसदले गरेको र सबै चाहिँ अवलोकन पनि राम्रोसँग भएको हुनाले त्यसको एउटा सन्देश गयो। त्यसको साथै अमेरिकामा एउटा त भूतपूर्व राजदूतसँग भएको भेटघाटको कुरो पहिले नै मिडियामा आइसकेकै छ, तर उहाँले चाहिँ फेरि त्यो भ्रमहरू चिर्नेमा एउटा त अमेरिकाले वेभर भन्ने हुँदो रहेछ क्या, अनुसन्धान नगर्ने भएर मेरो बारेमा कुनै अनुसन्धान नगर्ने भनेर नै पहिले भिसा दिँदा नै त्यो भनेको र सबैतिर सर्कुलेसन भइसक्यो हुनाले त्यस्तो केही भन्ने छँदै थिएन त्यहाँ अमेरिकी सरकारको तर्फबाट। कारण त्यो नो इन्भेस्टिगेसनको पहिले नै भएको, त्यतिकै चाहिँ बढी भ्रम दिने र एक थरी मान्छेहरूले नकारात्मकता फैल्याउने बाहेक केही भएको देखिएन। त्यसमाथि पूर्व राजदूतले नेपालको शान्ति सम्झौताको बारेमा नि निकै सकारात्मक कुरा गरेको, शान्ति सम्झौताकै बेलाको हुनुहुने, फेरि मोरियाटी पछिको राजदूत हुनुहुने, त्यसमाथि फेरि लिडरसिपको बारेमा पनि खुलेर प्रशंसा गरिदिएको हुनाले पनि एउटा चाहिँ राम्रो अमेरिकाभरि सन्देश चाहिँ गयो। तर त्यसलाई चाहिँ त्यहाँ बस्ने ती मान्छे जसले पक्रिनुपर्छ, अपराधीको रूपमा व्यवहार गर्न खोजेका थिए, उनीहरूलाई चाहिँ राम्रै चाहिँ प्रतिवाद जस्तो हुन पुग्यो। र त्यो राजदूतको पनि त्यहाँको चाहिँ मिडियामा निकै आलोचना पनि गरे एक थरीले चाहिँ, बिचरा त्यो राजदूत चाहिँ जवाफ दिँदा दिँदा हैरान हुने खालको स्थिति बन्यो।
त्यसपछि स्टेट डिपार्टमेन्टको अहिलेको यो दक्षिण एसिया र सेन्ट्रल एसिया हेर्ने मुख्य मन्त्री उनीसँग भेट भयो र झन्डै एक घन्टा हाम्रो कुराकानी भयो। सबै विषयमा कुराहरू भए। यहाँ यो पहिला एमसिसीको $500 मिलियन सहयोग दिने विषयको कुरादेखि लिएर अनि अब देशको राजनीतिक घटनाक्रमको विषयदेखि अमेरिका र नेपालको आपसी सहयोगका विभिन्न विषयहरू त्यहाँ उठाउँदा उहाँहरूले टिबेटियन इस्युलाई पनि हामी चाहन्छौँ कि नेपालले पनि ह्युमन राइटसँग सम्बन्धित विषयमा जसरी विगतदेखि गर्दै आएको त्यही गरोस् भन्ने थियो, अरू कुनै डिमान्डको रूपमा थिएन। अनि नर्थ कोरियासँग सम्बन्धित विषय पनि उहाँले उठाउनु भएको थियो र हाम्रा केही कन्सर्न छन्, ती कन्सर्नहरू नेपालले बुझिदिए हुन्थ्यो भन्ने खालको थियो। तर त्यहाँ चाहिँ अरू कुनै चाहिँ हिजो विवादमा भएका विषय उठ्लान् कि भनेर म त्यसको पनि तयारीमा त थिएँ, तर उठेनन्। मुख्यतः भेनेजुएला उठ्छ कि भन्ने जस्तो लागेको थियो, त्यो उठ्यो, उहाँले उठाउनु भएन। त्यसकारण मैले भनिराख्न पर्ने त्यहाँ आवश्यकता नै भएन। र 45देखि 1 घन्टासम्म भएको चाहिँ वार्तामा अन्य चाहिँ विकास निर्माणका आपसी सहयोगका विषयमा चाहिँ निकै सकारात्मक ढङ्गले कुरा भयो। समग्रमा भन्नुपर्दा अब अरू बढी व्याख्या भन्दा पनि के रह्यो भने हस्पिटलहरूले जस्तो व्यवहार गरे त्यो धेरै चाहिँ तपाईँको प्रशंसनीय थियो। डाक्टरहरू, वैज्ञानिकहरू सबैले, किनभने हामीले पहिले नै कागजहरू पठाइएको थियो, हाम्रो परिचय पनि अब नेपालबाट यसरी आउने भन्ने परिचय पनि पठाइएको थियो। उहाँहरूले गरेको व्यवहार निकै नै चाहिँ राम्रो थियो र अमेरिकी सरकारको पनि यो समग्र प्रक्रियामा चाहिँ कुनै खालको चाहिँ डिस्टर्बेन्स नहुने मात्रै होइन, सम्भव भएसम्म सहयोग गर्ने नै रह्यो। नेपालीहरूमा पनि आम रूपमा सहयोग र उत्साहकै वातावरण मैले देखेँ। केही केही मान्छे छन् अमेरिकामा बस्ने, तिनीहरूले भने अब नेपालको नै अपमान गरे जस्तो सबैले महसुस गरे कि यो कस्तो अमेरिकामा बसेर आफ्नै देशका नेताहरूलाई विरोध गर्दा आनन्द अनुभूति गर्ने। अब हामीले त भनियो, पछि मैले त भने पनि यस्ता मान्छेहरू त नेपालमै गएर जनताको मन जितेर चुनाव जितेर प्रधानमन्त्री भए भयो, मन्त्री भए भयो, सरकार राम्रोसँग चलाए भयो नि, यहाँ बसेर देशकै बदनाम किन गर्नु पर्यो भन्ने कुरा पनि मैले गरेँ। त्यो एउटा प्रवृत्ति अन्त त्यस्तो देखिँदैन युरोपतिर, यता खाडीका देशमा, अन्यत्र कहीँ पनि त्यस्तो देखिँदैन। त्यो अमेरिकामा मात्रै एक थरी नेपाली जो पहिलादेखि गएका छन् तिनले आफूलाई त्यहाँको रैथाने जस्ता ठान्छन्। मानौ अमेरिकामा बसेको हुनाले उनीहरू नै त्यहाँबाट गएका ती पुराना नेपाली नै सुपर पावर हुन् जस्तो गरेर यहाँबाट जाने नेपालीलाई हेप्ने प्रवृत्ति त्यहाँ रहेछ। त्यसको चाहिँ फेरि अहिले बिस्तारै अब नयाँ नेपाली धेरै गए, त्यो आन्दोलनबाट गएका नेपाली पनि पुगे हुनाले अब चाहिँ बिस्तारै फेरि जनताको जित त्यहाँ पनि हुँदैछ। बिस्तारै ती चाहिँ अलि रियाक्सनरी दिमाग भएकाहरूमाथि अलि चाहिँ देशभक्तिको होइन राष्ट्रवादिताका पक्षधरहरूको चाहिँ फेरि ओभरवेल्मिङ मेजोरिटी हुँदै गएको महसुस गरियो। यही नै हो अमेरिकाको समग्र स्थिति।